चितवन सीएसआईटीएन चितवनले आयोजना गरेको चौथो अन्तर सीएसआईटी कलेज क्रिकेट प्रतियोगिताको आज अन्तिम खेल इन्द्रेणी कलेज र वीरेन्द्र कलेजको बीचमा भएको थियो। प्रथम उपाधि रक्षाको लागि भएको उक्त खेलमा वीरेन्द्र कलेजले 8 विकेटले सीएसआईटी कपको उपाधि जित्न सफल भएको छ। सो खेलमा इन्द्रेणी कलेजले 136 रनको लक्ष्य दिएको थियो। खेलमा म्यान अफ दिको उपाधि Prashant Acharya Birendra College, man of the tournament Nabin Gurung Birendra College भएका छन्। वीरेन्द्र कलेजको ब्याटिङतर्फ गोपाल सापकोटाले 21 बल खेलेर 2 रन जोडेका थिए। विवेक 14 बलका साथ 17 रन रहे भने नवीन 29 बलमा 37 रन जोड्दै not out रहे भने विवेकले 14 बलमा 17 रन जोडेर not out खेलेका थिए। खेलमा प्रशान्तले 6 छक्का र 1 चौकाको मद्दतले 55 रन जोडेका थिए। यस्तै इन्द्रेणी कलेजको ब्याटिङतर्फ नारायणले मात्र 1 रन जोडे, निश्चल 18 रन, उपेन 11 रन, पवन खाता नखोली आउट भए भने अमृतले 7 रन जोड्दा माधव 6 रन बनाएर आउट भएका थिए। त्यसपछि आएका ब्याट्सम्यानहरूले भने केही सम्हालिएको प्रदर्शनी गरे। रोमनले 15 रन, जीवन 23 रन, दिवस कुनै पनि रन नजोडी आउट भएका थिए भने प्रशान्त 6, शशि 9 रन जोड्दै अल आउट हुन पुगेको थियो। यस्तै गरी फिल्डिङतर्फ वीरेन्द्र कलेजका विकल र नवीनले एक एक विकेट लिए भने शुभम, अरुण, सञ्जय र सुधीरले क्रमशः दुई दुई विकेट लिएका थिए। यता इन्द्रेणी कलेजको बलिङतर्फ नारायणले 1 विकेट लिँदा अमृतको बलमा गोपाल सापकोटा रन आउट हुन पुगेका थिए। खेल नवलपुरको काङ्ग्रेस चोक स्थित नवलपुर क्रिकेट मैदानमा भएको थियो। विजेता टिमलाई कप, मेडल र प्रमाणपत्र प्रदान गरिएको थियो भने उपविजेता टिमलाई मेडल र प्रमाणपत्र प्रदान गरिएको थियो।